जबदेखि पहाड सुरु भयो, म एउटा पहाडको पार्ट हुनेवाला छु भन्ने जब मलाई त्यो एउटा नलेज भयो, त्यसपछि मैले मेरो बुवालाई भेटेकै छुइनँ कि। फिल्म रिलिज भयो, वैशाख 1 गते जब रिलिज भएर सबैजनाको अप्रिसिएसन पाइरहेको थियो, प्रिमियर भएर, त्यति बेला बल्ल मैले बाबालाई हाँसेको, अलिक हुन्छ नि एक प्रकारको रिल्याक्स भएको, मेरो बुवा फर्केको जस्तो फिल भयो मलाई त्यति बेला बल्ल। नत्र यो पुरै 2.5 इयर्स भयो होला है। जति फिल्मको एउटा बजेट छ नि, अब मैले बम्बईमा एउटा एड गर्दाखेरि त्यही एडको बजेटमा एउटा यहाँ नेपाली फिल्म बनिरहेछ कि होइन। अनेस्टली भन्नुपर्दा 1 करोडमा एउटा एड बन्यो अरे इन्डियन करेन्सीमा, त्यति नै पैसा उनीहरूले मार्केटिङमा राख्छ कि, त्योभन्दा धेरै एक्चुली होइन। जति नै राम्रो फिल्म बनाए पनि त्यो हल्ला मार्केटिङ नगर्नु पाउँदा चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ, किनकि मान्छेहरूलाई हलसम्म तान्नु नामले मात्रै हुँदैन यो जमानामा। पहिला सायद किनकि धेरै फिल्महरू बनिन्थेन, अहिले थुप्रो फिल्म बनिँदैछ, कम्पिटिसन एकदमै टिडियस कम्पिटिसन भइरहेछ है। र त्यो मार्केटिङको बिट चाहिँ and it all comes down, अब म एकदमै भन्नै पऱ्यो भने एकदम कमर्सियल चिज हो कि 300 रुपिस तिरेर हलिउड फिल्म पनि हेर्ने हो, 300 रुपिस तिरेर बलिउड फिल्म हेर्ने हो, 300 रुपिस तिरेर नेपाली फिल्म हेर्ने हो। र उहाँहरूको कम्पेरिजनको जुन एउटा स्लेट छ नि, त्यो एकदमै क्लियर छ क्या। तर त्यसको बिहाइन्ड the cinema जुन बजेट्स इन्भल्भ छ, त्यो आकाश पातालको डिफरेन्स छ क्या।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्ते, म राज सरगम, देश संसारमा स्वागत छ। आज देश संसारमा एकजना अतिथि हुनुहुन्छ। अस्ति भर्खरबाट प्रदर्शनमा आएको चलचित्र पहाडको नायिका हुनुहुन्छ पञ्चमी घिमिरे। स्वागत छ।
Thank you so much, thank you so much दाइ।
पञ्चमीजी, तपाईँको डेब्यु फिल्म पहाड यतिखेर हल हलमा प्रदर्शन भइरहेको छ। कस्तो प्रतिक्रिया आइरहेछ, कस्तो फिल भइरहेछ?
जतिजनाले हेर्नु भइरहेछन्, हामी हल भिजिट गरिरहेछौँ है, अनि एकदमै पोजिटिभ रेस्पोन्स आइरहेछ, आशीर्वाद पाइरहेछु। अनि जतिजनाले हेर्नु भइरहेछ त्यही हाम्रो नेपाली फिल्म भन्न गर्व लागिरहेछ, यो फिल्म हेरेपछि खुसी लागिरहेछ। अब हामी अरू फिल्म नहेरे पनि हुने रहेछ, नेपाली फिल्मै हेर्नु पाउने रहेछ भन्ने त्यस्तो फिडब्याक आइरहेछ है। अनि तर एउटा कम्प्लेन चाहिँ धेरैले गर्नुभयो, दाइ अलिकति हल्ला भएन भनिरहनु भएको छ कि, र त्यो चाहिँ हामी पुरै टिम बसेर अब कसरी हल्ला गर्ने भन्ने त्यो डिस्कसन भइरहेछ। तर त्यही हो, एकदमै धेरै माया पाइरहेछौँ। यो फिल्म हेर्नै पर्ने रहेछ नेपाली भएर भन्नुभयो एकजनाले हिजो राति चाहिँ, र त्यसले निकै हामीलाई छुयो भन्नु पर्ला।
तपाईँले डेब्यु फिल्म आफ्नै पिताजी, वरिष्ठ फिल्म मेकर, लेखक, निर्देशक तुलसी घिमिरेको निर्देशनमा नायिका भएर सिनेमा जगतमा प्रवेश गर्दा पहिलो अनुभव कस्तो रह्यो?
हजुर, मेरो चाहिँ एउटा not just as a daughter होइन, तर even as an actor to be directed by Mister Tulsi Ghimire, the legendary film maker होइन, एकदमै ब्लेस्ड फिल भइरहेछ। Of course as a daughter त मेरो लागि एकदम स्पेसल फिलिङ पनि हो, तर इभन एज एन एक्टर मलाई एकदमै ड्रिम लाइक हुन्छ नि त्यस्तो फिल भइरहेछ, because I have seen my father work होइन, I have seen उहाँको प्यासन कस्तो छ, उहाँको स्टोरी कस्तो हुन्छ, र त्यसको एउटा त्यो वर्ल्डको एउटा सानो पार्ट हुनु त मेरो लागि एउटा ड्रिम कम ट्रु नै हो।
तपाईँको पुर्ख्यौली घर कालिम्पोङ, त्यसपछि तपाईँ जन्मिनुभयो मुम्बई, है।
कालिम्पोङ, हजुर। हजुर,
अब अहिले काठमाडौँलाई कर्मक्षेत्र बनाउन आइपुग्नु भएको छ।
हजुर।
र यो जर्नी सँगसँगै सिनेमा पहिले पनि तपाईँको पारिवारिक पृष्ठभूमि त सिनेमा नै भइहाल्यो।
हजुर।
तपाईँलाई बाल्यकालमा सिनेमा खेल्ने रहर अथवा थियो कि थिएन? तपाईँ किन आउन सक्नु भएन बाल्यकालमा?
बाल्यकालमा हाम्रो जति पनि फिल्महरू बनिन्थ्यो नि, बाबाले जति पनि फिल्म बनाउनुहुन्थ्यो सबै सुटिङ प्राय कालिम्पोङमा पनि अलिअलि हुन्थ्यो, काठमाडौँमा पनि हुन्थ्यो है। अनि कालिम्पोङमा हुँदा चाहिँ जति सक्दो बाबाले, सो that हाम्रो स्कुल ह्याम्पर नहोस् होइन, because education एकदम इम्पोर्टेन्ट थियो, स्कुल ह्याम्पर नहुने गरी जहाँ जहाँ जे जे रोल हुनसक्छ, अब चाइल्ड आर्टिस्टको रोल त्यसमा खेलाउनु भएको छ, थुप्रो फिल्ममा खेलाउनु भएको छ। तर एकदमै अहिले मैले हुन्छ नि खोजेर त्यो सिन तपाईँलाई देखाउनुपर्छ क्या, तपाईँलाई मैले यो फट्ट यो रोल भन्दा तपाईँले ए भन्नुहुन्छ कि। तर थुप्रो छ, तर सानो सानो छ। जस्तो मेरो दिदीले चाहिँ एकदमै उसको ब्लेस्ड भएर होला, उसले एकदमै मिठो मिठो भूमिका खेल्न पायो है। उसले दक्षिणामा रोल गरेको थियो, दुई थोपा आँसुमा सानोको रोल गरेको छ। मैले चाहिँ फेरि साहित भन्ने फिल्म थियो, त्यसमा निरुता सिंहजीको सानोको रोल गरेको छु कि। र लहना भन्ने एउटा गाना, लहनाको कहिले माया घाम जस्तै भन्ने त्यो एउटा गानामा सानो एउटा वान अफ the kids हुन्छ नि त्यहाँ बसिरहेको, त्यस्तोहरू सानो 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 भूमिका चाहिँ गर्नु पाएँ। तर ठुलो एउटा इम्पोर्टेन्ट रोल, एउटा ठुलो क्यारेक्टर त्यसरी चाहिँ गर्नु पाएको थिइनँ। र मैले धेरै गुनासो बाबालाई गरेको थिएँ त्यसको होइन। र फाइनली आएर हाम्रो यस्तो ठुलो फिल्मको एउटा पार्ट हुनु पाइरहेको छु, एकदमै खुसी लागिरहेछ।
तुलसी घिमिरे प्रख्यात फिल्म मेकर, निर्देशक, अब पहाड फिल्म अहिले यतिखेर हलमा चलिरहेछ।
हजुर
सुटिङको सिलसिलामा विशेष गरेर सुटिङमा कहिलेकाहीँ टेक लिँदाखेरि टेक दोहोरिने अथवा डिरेक्टरले भने जस्तो एक्टरले दिन नसक्दाखेरि डिरेक्टरले अलिकति दिक्क मान्ने, झिझो मान्ने होइन, यस्तो कन्डिसनमा सिनेमा स्पोर्टको कुरा गरिरहेको छु मैले, सुटिङ स्पोर्टमा तपाईँलाई कहिलेकाहीँ हप्काउनु भयो कि नै, अथवा अझै यो भएन भनेर घरमा आएर करेक्सन गर्ने वातावरण बनाइदिनु भयो कि नै, यो अनुभव सुनाउन।
हजुर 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 हजुर। अफकोर्स त्यस्तो त भयो, धेरैपल्ट भयो। र घरमा आएर होइन, त्यही on the spot on location त्यस्तो एउटा कुनै सिन भएर चित्त नबुझ्दाखेरि बाबाले भन्नुहुन्थ्यो, जस्तो सबै जति जस्तो ट्रिटमेन्ट सबैजना एक्टर्सलाई थियो होइन, सबैजना त के भन्नु ठुल्ठुलो भेटरन एक्टर्सहरू हुनुहुन्थ्यो होइन, मलाई अझै कडा थियो भन्नु पर्ला। Because मलाई थाहा छ मेरो बुवालाई पनि त्यो प्रेसर थियो कि उसको पर्फर्मेन्स उसले राम्रै गर्ला तर एकदमै राम्रो हुनुपर्छ भन्ने उहाँलाई पनि प्रेसर थियो, किनकि क्वेसन उहाँलाई पनि आउँछ है। र बुवाभन्दा धेरै आमाले मलाई सच्याउनुहुन्थ्यो भन्नु पर्ला। आमाले बाबाले एउटा टेक एक पोइन्टपछि एउटा टेक राम्रो उहाँको लागि ओके टेक भएपछि पनि आमालाई हेर्थेँ क्या म, किनकि उहाँ मोनिटर पछाडि बस्नुहुन्थ्यो अनि आमालाई हेरिहाल्थेँ मैले। अन्त चाहिँ आमाले गर्नुहुन्थ्यो अनि बाबा एकपल्ट मलाई पनि चित्त बुझ्दैन थियो कोही कोही बेला चाहिँ। बाबाले ओके भनिसकेपछि बाबा ए अझै एउटा बेटर दिन सक्छु म भन्ने हुन्थ्यो होइन। र त्यो मैले थुप्रोपल्ट गरेको जस्तो लाग्छ मलाई होइन।
तपाईँलाई त्यो सुटिङ स्पोर्टमा टेक लिइराख्दाखेरि एउटा डिरेक्टरले एक्सन भनेको फिल हुन्थ्यो कि बाबाले एक्सन भनिराख्नुहुन्छ भन्ने फिल भएर?
हजुर होइन डिरेक्टर मैले अस्ति भर्खर एउटा इन्टरभ्यूमा भने, जबदेखि पहाड सुरु भयो होइन र म एउटा पहाडको पार्ट हुनेवाला छु भन्ने जब मलाई त्यो एउटा नलेज भयो, त्यसपछि मैले मेरो बुवालाई भेटेकै छुइनँ कि। Then he is only घरमा पनि तुलसी घिमिरे डिरेक्टर नै हुनुहुन्छ उहाँ। र अहिलेसम्म अहिले बल्ल यो अस्ति भर्खर फिल्म रिलिज भयो, वैशाख 1 गते जब रिलिज भएर सबैजनाको अप्रिसिएसन पाइरहेको थियो, प्रिमियर भएर, त्यति बेला बल्ल मैले बाबालाई हाँसेको, अलिक हुन्छ नि एक प्रकारको रिल्याक्स भएको, मेरो बुवा फर्केको जस्तो फिल भयो मलाई त्यति बेला बल्ल। नत्र यो पुरै 2.5 इयर्स भयो होला है, त्यो एउटा प्रेसर पनि छ उहाँलाई र एक प्रकारको त्यो हामी फेरि पुरै फ्यामिली नै एकदमै फिल्म लाइनमै सेम प्रोजेक्टमा सबैजना केही न केही पार्ट छौँ र पोस्ट प्रोडक्सनमा पनि हामी सबैजना इन्भल्भ भएर चाहिँ हामी ब्रेकफास्ट लन्च डिनर त्यही कुरा हुन्छ कि पहाडकै कुरा हुन्छ, पहाड के गरेर बेटर गर्न सक्छ, अझै यसमा के गर्नु सक्छ, त्यही डिस्कसन भइरहेछ अहिलेसम्म, त्यही भइरहेछ।
पहाडकै कुरा।
हल्ला कसरी गर्ने भन्ने डिस्कसन भइरहेछ अहिले चाहिँ झन् होइन। र त्यो इन्भाइरोमेन्ट भएर होला बुवा अब बल्ल बल्ल फर्किनु हुँदैछ जस्तो लाग्दैछ अहिले मलाई।
ओके, अब जस्तो तपाईँको मम्मी गीतकार हुनुहुन्छ, यो सिनेमामा पहाडमा अभिनय पनि गर्नुभएको छ, बुवाले पनि अभिनय गर्नुभएको छ, तपाईँले पनि अभिनय गर्नुभएको छ।
हजुर हजुर।
एउटा सिङ्गो परिवार सिनेमामा जोडिँदाखेरि नयाँ पुस्ता कलाकारहरूलाई चाहिँ के बेनिफिट हुँदो रहेछ, कस्तो खालको प्रभाव अथवा राम्रो नराम्रो के हुँदो रहेछ?
उहाँको नयाँ पुस्ता भन्दा पनि म आफ्नो कुरा गर्न सक्छु है। बुवा आमाको एक्सपिरियन्सेस होइन, not just in front of the camera, behind the camera पनि हामीले एकदमै क्लोजली देखाएको छौँ क्या। उहाँको एकदम हाइएस्ट पोइन्ट, लोएस्ट पोइन्ट र how they dealt with it होइन, त्यो सबै देखेर मलाई त्यो एउटा बेनिफिट छ जस्तो लाग्छ। किनकि मेरो डाउनफलमा पनि मेरो बुवा आमाले मलाई यस्तो गर्नु सक्छौ है तिमी भन्ने टाइपको बुवा आमा हुनुहुन्छ कि मेरो। र त्यो एउटा ठुलो बेनिफिट छ मलाई, एकदमै ठुलो बेनिफिट चाहिँ उहाँहरूको एक्सपिरियन्सेस मलाई धेरै काम आउँछ जस्तो फिल हुन्छ मलाई।
अब तपाईँले विज्ञापन क्षेत्रमा तपाईँ पढ्नुभयो, कस्तो हुन्छ सिनेमालाई कस्तो खालको विज्ञापनको आवश्यकता महसुस गर्नुभयो नेपाली सिनेमामा?
नेपाली सिनेमा मलाई पर्सनली के फिल भइरहेछ भने अहिले यो सबै यो आफ्टर the film release हुन्छ नि, हामीले एडभर्टाइजिङ जति फिल्मको एउटा बजेट छ नि, अब मैले बम्बईमा एउटा एड गर्दाखेरि त्यही एडको बजेटमा एउटा यहाँ नेपाली फिल्म बनिरहेछ कि, होइन, अनेस्टली भन्नुपर्दा।
ओके।
अनि त्यो त्यति नै बजेट फेरि उहाँ एडभर्टाइजिङ त्यो एउटा एडभर्टिजमेन्ट बन्यो, जस्तो कि 2-3 करोडमा एउटा एड बन्यो अरे या 1 करोडमा एउटा एड बन्यो अरे इन्डियन करेन्सीमा, त्यति नै पैसा उनीहरूले मार्केटिङमा राख्छ कि, त्योभन्दा धेरै एक्चुली होइन। हाम्रो चाहिँ कस्तो हुन्छ भने फिल्म बन्यो त्यसपछि 10th of it पनि हुँदैन क्या मार्केटिङ सार्केटिङ गर्नु। र त्यो चाहिँ अहिले जति नै राम्रो फिल्म बनाए पनि त्यो हल्ला मार्केटिङ नगर्नु पाउँदा चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ, किनकि मान्छेहरूलाई हलसम्म तान्नु नामले मात्रै हुँदैन अहिले यो जमानामा। पहिला सायद किनकि धेरै फिल्महरू बनिन्थेन, अहिले थुप्रो फिल्म बनिँदैछ, कम्पिटिसन एकदमै टिडियस कम्पिटिसन भइरहेछ है। र त्यो मार्केटिङको बिट चाहिँ and it all comes down, अब म एकदमै भन्नै पऱ्यो भने एकदम कमर्सियल चिज हो कि, फाइनेन्सेस कमर्सियलमै गएर अड्किने हो। अनि हाम्रो जुन इन्डस्ट्री छ अहिले they are growing नि त होइन, एकदमै ग्रो भइरहेछ, राम्रो भइरहेछ, तर त्यो फाइनेन्सेसमा केही न केही गरेर हामी त्यहाँ चुकिरहेछौँ जस्तो लाग्छ मलाई।
नेपाली सिनेमा अहिलेको मुम्बईको बजार सिनेमा हेरिराख्दाखेरि र यहाँ हेर्दामा के अन्तर पाउनुभयो? तपाईँ हलसम्म पनि भिजिट गर्न जानुभएको छ, कस्तो देखिनुभयो वातावरण?
हजुर हजुर, वातावरण त I think in terms of audience त सिमिलरै हो। अडियन्स हेज not change होइन, अडियन्स त्यही हो, त्यहाँको अडियन्स पनि त्यस्तै हुन्छ, यहाँको अडियन्स पनि त्यस्तै हो। तर एक्सपेक्टेसन जुन छ नि हाम्रो अडियन्सलाई, उहाँहरूको मिस्टेक होइन, उहाँहरूले पनि 300 रुपिस तिरेर हलिउड फिल्म पनि हेर्ने हो, 300 रुपिस तिरेर बलिउड फिल्म हेर्ने हो, 300 रुपिस तिरेर नेपाली फिल्म हेर्ने हो। र उहाँहरूको कम्पेरिजनको जुन एउटा स्लेट छ नि त्यो एकदमै क्लियर छ क्या। तर त्यसको बिहाइन्ड the cinema जुन बजेट्स इन्भल्भ छ त्यो आकाश पातालको डिफ्रेन्स छ क्या। र त्यो चाहिँ उहाँहरूलाई बुझ्नु उहाँहरूको मिस्टेकै होइन टु बी भेरी अनेस्ट। तर जुन हिसाबले, but I will also say this, जुन हिसाबले नेपाली फिल्म इन्डस्ट्रीले सानो बजेटमा पनि यति रिसोर्सफुली यति जुगाड गरेर फिल्महरू बनाइरहेछन् र कन्टेन्टमा अहिले कन्टेन्टमा एकदम ध्यान दिइरहेछन् के, राम्रो कन्टेन्ट होइन। अब थुप्रो फिल्महरू रिसेन्टली पनि आए, राम्रो कन्टेन्ट, मिठो कन्टेन्ट, कल्चरलाई धेरै हुन्छ नि राम्ररी सजाएर परोसेर अगाडि राखिरहनु भएको छ। र त्यो चाहिँ हाम्रो युएसपी होस् जस्तो लाग्छ। एकदमै हामीले नेपालीहरूको सबभन्दा ठुलो एस्पेक्टै त्यो हो क्या, कल्चर हाम्रो होइन। त्यसलाई अलिकति अझै मजाले देखाउनु सक्यो भने त will be in a very good space. अन्त then I think Nepali फिल्मको रिमेकहरू हुन्छ होला जस्तो लाग्छ क्या, त्यस्तो भयो भने चाहिँ।
फिल्म छायाङ्कन सकिएपछि, सुटिङ सकिएर जब तपाईँ ल्याबमा बस्नुभयो, आफ्नो अभिनयप्रति के सोच्नुभयो अथवा अझ सुधार्नुपर्ने देखियो कि अझै राम्रो गर्न सकिन्थ्यो कि भन्ने भावना आयो कि, अथवा एडिटमा बस्दा तिमीले अझै यति गर्न सक्थ्यौ कि भन्ने खालको बाबाबाट सुझाव आयो कि, यो अनुभव छ कि?
हजुर, त्यो त I think any actor is not satisfied with what they've done होइन। अन्त यो त झन् मेरो फर्स्ट स्टेप हो, फर्स्ट फिल्म हो in the industry. Though I know lot of people, सबैजना मलाई आफूलाई नै मबाट धेरै एक्सपेक्टेसन छ होइन, तर यो पनि मैले सोच्नुपर्छ कि यो मेरो फर्स्ट स्टेप हो। म एउटा एम्टी भेसल भएर आउनुपर्छ कि, जति पनि मेरो एक्सपिरियन्स भएको छ अहिले सबै छोडेर होइन, एम्टी भेसल गरेर अब के के सिक्नु सक्छु मैले, सुनिल अङ्कलबाट के के सिक्नु सक्छु, मदन अङ्कलबाट के के सिक्नु सक्छु, पिपिन दाईबाट के के सिक्नु सक्छु, त्यो हिसाबले मैले जे जे सिक्न सकेँ, जे जे मैले गर्न सकेँ, बाबाको जति कुरा मैले याद राखेर गर्नु सकेँ, मैले सबै आफ्नो I think मैले 110% दिएको हो होइन। तर त्यो 110% सबसे बेस्ट हो पनि भन्नु मिल्दैन क्या। एट that moment मैले मेरो 110% दिएको। I am a different person now होइन, it's been almost a year, अझै ग्रो गर्नु छ। अहिले त फर्स्ट स्टेप हो, फर्स्ट पाइला हो, थुप्रो काम गर्नु छ। र एउटा actor, I think no actor will be satisfied with what they've done in the previous film.
कुनै पनि क्रिएटिभ फिल्डको कोही पनि मान्छे I think are not satisfied with what they do.
जस्तै जब राइटिङको काम भइरहेको थियो, यसमा चाहिँ मेरो छोरीलाई खेलाउनु पर्छ भनेर तपाईँलाई पहिले खबर थियो या पछि यो स्क्रिप्ट राइटिङको क्रममा तपाईँलाई छनौट गरिएको थियो कि पछि छनौट गरिएको थियो कि अथवा के के थियो त्यस्तो प्रोसेस तपाईँ यसमा अनुमोदित हुनको लागि?
बाबाले I think पहाड अलमोस्ट 25 इयर्स, 20-30 इयर्सकै अघि नै सोच्नु भएको थियो होइन। स्टोरी पनि उहाँलाई निकै क्ल्यारिटी थियो आफ्नो माइन्डमा के हो कसो हो भनेर। तर स्क्रिप्टिङ जब सुरु भयो, स्टोरी अहिलेको हिसाबले लेख्नु भयो उहाँले, र त्यति बेला चाहिँ इनिसियल स्टेजमा त थिएन। इनिसियल स्टेजमा को तारा हो, कस्तो मतलब कसलाई लिने हो, त्यस्तो क्ल्यारिटी केही पनि थिएन। तर ताराको हुन्छ नि क्यारेक्टर सुनेपछि चाहिँ मलाई एकदमै लोभ लागेको होइन, र मैले आमालाई चाहिँ गएर भनेको हुन्छ नि पोसिबिलिटी छ भन्ने क्वेसन चाहिँ मैले आमालाई गरेँ, बाबालाई गरिनँ, किनकि त्यो पोइन्टसम्म मलाई पनि कन्फिडेन्स आएको थिएन, अन्त बुवालाई पनि कन्फिडेन्स थिएन जस्तो लाग्छ अहिले मलाई है। तर with time everything happened and त्यो हुन्छ नि एउटा फिल्म हेर्नु भएपछि थाहा हुन्छ, एउटा सिन छ क्या त एकदम अलिकति चिच्याउने कराउने। म as a person I'm not a very loud person, म चिच्याउनु पऱ्यो भने एक पिचसम्म मात्रै जान्छ क्या मेरो भोइस, अलिक हुन्छ नि माथि जाँदैन। र बाबालाई चाहिँ म त्यस्तै होला, सक्दैन होला भन्ने भएको थियो, तर मैले त्यो सिन गरेपछि चाहिँ उहाँले ए ठिक छ हुने रहेछ है भन्ने जस्तो त्यो भयो जस्तो लाग्छ। र त्यसपछि चाहिँ अन्त सुरु भएको आमाले गर्दै हो जस्तो लाग्छ मलाई।
स्क्रिप्ट राइटिङकै सिलसिलामा।
हजुर, स्टोरी लेखिसक्नु भएको थियो र एकपल्ट हामीलाई सुनाउनु भएको थियो।
ओके,
र हुन्छ नि बाबाले सबै त्यही गर्नुहुन्छ क्या, स्टोरी लेखेपछि हामी फ्यामिलीलाई बसेर यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर।
सुनाउने चाहिँ कुन टाइम हुन्छ? बिहानको, बेलुकाको, दिउँसोको, यता बेलुका?
बेलुका बेलुका अलिकति साँझतिर हुन्छ नि पूजासुजा गरिसकेपछि एकपल्ट बसेर
ओके, अनि कहिलेकाहीँ त्यो स्क्रिप्ट सुनाउँदा यहाँ अझ भएन, यो चाहिँ मजा आएन टाइपको त्यो क्रस हुन्छ तपाईँहरूबाट?
हुन्छ। त्यो त स्क्रिप्टमा पनि हुन्छ, त्यो त अनसेट पनि हुन्छ कोही बेला।
होइन, कहिलेकाहीँ रिसाउनु भएको छ?
रिसाउनु भएको छ, किनकि कस्तो हुन्छ भने बाबा एकदमै emotional, as a human being पनि एकदमै इमोसनल हुनुहुन्छ, म पनि छु, तर हामी अलिकति यो जेनेरेसनको भएर अलिकति प्र्याक्टिकल पनि छौँ होइन। थुप्रो चिज एज एन अडियन्स मैले पनि एउटा कुनै फिल्म हेरेँ भने there are few things मलाई कसैले भनिरहनु भन्दा बरु त्यो झलक्कै एउटा भिजुअल देखाइदियो भने I would be happier भन्ने जस्तो लाग्छ क्या मलाई। I would be in a better space होला, म किन कसैको लामो कुरा सुन्नु, बरु म त्यो भिजुअल हेर्छु नि, एउटा ब्याकग्राउन्डमा एउटा भोइस ओभर आओस् बरु, तर त्यो भिजुअलै होस् भन्ने त्यो सब कुराहरूमा चाहिँ हुन्थ्यो। र टेक्निकलिटिजमा किनकि मैले बम्बेमा गरिरहेको चिज हो, मेरो साथीभाइ थुप्रोजना हुन्छ नि पोस्ट प्रोडक्सन मेरो एकदमै स्ट्रङ थियो, त्यहाँ पनि मैले पोस्ट प्रड्युसरको पनि काम गरेको थिएँ। र त्यो सब कुराहरूमा हुन्छ नि भिएफएक्स भयो, एनिमेसनहरूदेखि लिएर यो सब चिजहरू यसलाई यो सब एड गऱ्यो भने चाहिँ अलिकति न्युनेस आउँछ बाबा यो सब कुराहरूमा चाहिँ। अनि आर्ग्युमेन्ट त भन्नु मिल्दैन, डिस्कसन चाहिँ निकै हुन्थ्यो हाम्रो।
नेपाली फिल्म क्षेत्रमा कन्टिन्युटी निरन्तरता दिने कतिको विचार छ अथवा फिल्मको अफर आइसकेको छ कि के छ अनुभव?
हजुर, मलाई त हामी पुरै फ्यामिली डे वानदेखि नै है, जबदेखि म बम्बेमा जुन टाइममा म बम्बे गएको थिएँ अनि मेरो के भन्छ हाम्रो मास मिडियाको मेरो पढाइहरू सिद्धिएपछि म फर्किसकेको थिएँ कि म काठमाडौँ फर्किसकेको थिएँ। मैले बाबालाई एउटा फिल्ममा असिस्ट गरेँ दर्पण छाया 2, र म यहीँ बसेर अब यहीँ गर्छु भन्ने थियो थट होइन, किनकि मलाई अझै एउटा सेल्फिस मोटिभ के थियो भने म काठमाडौँमै बसेर आमा बाबाको नजदिक बस्नु सक्छु, म यहीँ बस्नु, यहीँ काम गर्नु, सबै यहीँ गर्छु भन्ने थियो। तर त्यो बेलामा चाहिँ बाबाले होइन यहाँ बस्यो भने तिमीलाई एकदमै धेरै प्याम्पर हुन्छ, सबैजनाले होइन तुलसी दाईको छोरी भनेर एकदमै हुन्छ नि अलिकति स्पेसल ट्रिटमेन्ट हुन्छ, तिमीले आफ्नो तिमीलाई के गर्नु छ कसरी गर्नु छ त्यो बुझ्दैनौ होइन, र तिमी कहाँ जानुपर्छ तिमी that you decide, but तिमी बाहिर गएरै सिक्नुपर्छ भन्नुभएको थियो कि, र आफ्नो जर्नी आफै लेख्नुपर्छ, त्यसपछि तिमी डिसाइड गर, त्यसपछि then you want to stay there, you want to come back, that's your decision भन्नुभएको थियो होइन। र त्यसपछि मैले बम्बे गएँ, मैले त्यहाँ आफ्नो जति सक्दो गरेँ कामहरू, अनि but I was very clear in my head म काठमाडौँ नै फर्किन्छु, म आमा बाबालाई चाहिँ छोड्ने कुरै थिएन कि। र हामी चारैजना मिलेर त्यो त एउटा ड्रिम हो नि त, चारैजना फ्यामिली। अन्त मलाई सानैदेखि त्यो जब बाबाहरू आमा डिस्कसनहरू गर्दा होइन, फिल्महरूको प्रोसेस जब हुन्थ्यो त्यति बेला मलाई कस्तो लाग्थ्यो, कहिले ठुलो भएर आमाहरूसँगै बसेर मिटिङहरूमा यो सब गर्नु, र त्यो अहिले रियालिटी भइरहेछ क्या मेरो। र हामी चारैजना बसेर यो फिल्म बनायौँ होइन। हामीले मात्रै बनाएको भनेको होइन, सबैजना पुरै टिम जतिजना इन्भल्भ हुनुहुन्थ्यो सबैजनाले मिलेर फिल्म बनायौँ। अझै अगाडि बढ्नु छ, अझै राम्रो राम्रो फिल्म बनाउनु छ, राम्रो राम्रो कन्टेन्ट बनाउनु छ। हामी बाबालाई गर्व लाग्ने कन्टेन्टहरू बनाउनु छ हामी सबैजना फ्यामिली मिलेरै।
जस्तो तपाईँलाई एउटा ड्रिम हुन्छ नि, यो खालको क्यारेक्टर निभाउन पाए हुन्थ्यो, यस्तो खालको चरित्र म अभिनय गर्न पाए हुन्थ्यो, त्यस्तो छ कुनै भन्न मिल्छ?
हजुर, छ टन्नै छ। मलाई मैले निकै पहिला जब अलिक सानै थिएँ म त्यति बेला, तर हाम्रो अनुराधा कोइरालाजीको मैले पढेको थिएँ क्या उहाँको बारेमा, र उहाँलाई एकदमै मेरो ग्रान्ड ड्याडले एकदमै क्लोजली चिन्नुहुन्छ क्या, र उहाँले भन्नुभएको थियो उहाँको पहिलाको कुराहरू र पछि उहाँहरूको हुन्छ नि न्युजतिर पनि मजाले पढियो उहाँको बारेमा, CNN hero हुनुभयो उहाँ। र त्यस्तो अमेजिङ वुमनको बारेमा एउटा स्टोरी होइन, त्यस्तै अझै कतिजना छन् नेपालमा, पहिला हिस्ट्रीमा पनि थुप्रो छन् के जसले आफूलाई सेक्रिफाइस गर्नुभएको थियो, जसले Nepal, why Nepal is Nepal right now, why we are sitting here होइन, थुप्रो रिजनहरू छन् के। त्यस्ता व्यक्तित्वहरूको एउटा हुन्छ नि क्यारेक्टर, त्यस्तो टाइपको भूमिका गर्नु पायो भने चाहिँ एउटा त्यो चाहिँ ड्रिम छ, त्यो एकदमै ठुलो ड्रिम छ।
तुलसी घिमिरे दाईले प्रायः गरेर आफूले निर्देशन गरेको फिल्ममा अभिनय गर्नुहुन्छ, तपाईँले कहिले सोध्नुभयो, कहिले रोक्नुभयो?
हजुर, छैन, एकदमै छैन। के मैले रोक्नु त मिल्दै मिल्दैन, त्यो त बुवाको डिसिजन हो होइन। एकदमै ठुलो important aspect why people know him, and there are lot of directors, एकदमै ठुल्ठुलो दिग्गज डिरेक्टर्स, माइन्ड ब्लोइङ फिल्म मेकर्सहरू हुनुहुन्छ, तर उहाँहरूलाई विथ फेस चिन्नु हुँदैन कि अडियन्सले, बट बाबालाई चिन्नुहुन्छ। Why? Because he is been a part of Laure, he is been a part of Dakshina, he is been a part of so many other films होइन। त्यो एउटा फेस भ्याल्यु छ के, बाबालाई कनेक्ट गर्ने एउटा फेस छ, र त्यो किन भयो? किनकि he is done those film जस्तो लाग्छ। र त्यो हिसाबले त म एकदमै प्राउड छु। मलाई मेरो one of the favourite films हो दक्षिणा होइन, र त्यसमा बाबा आमा दुवैजना हुनुहुन्छ, र मैले रोक्नु त मिल्दै मिल्दैन, त्यस्तो त गर्दिनँ म।
अब जस्तै अब तपाईँको नेपाली फिल्म उद्योगसँग, नेपाली फिल्म क्षेत्रमा तपाईँ अब एउटा स्थापित कलाकारको रूपमा परिचित भइसक्नु भएको छ होइन, अब यसलाई निरन्तरता दिनुहुन्छ होला।
हजुर हजुर हजुर।
अब तपाईँ अब कस्तो खालको काम गर्न इन्ट्रेस्ट हो अब तपाईँ?
मलाई मेरो यो फिल्मकै को-स्टार हुनुहुन्छ कि अरुण छेत्री, उसले मलाई एउटा चिज एज अ फ्रेन्ड एकदमै राम्रो कुरा भनेको छ कि, उसले भनेको छ पञ्चमी टाइम लाग्छ, फर्स्ट फिल्मदेखि सेकेन्ड फिल्मसम्म पुग्नु अलिकति टाइम लाग्छ, तर टेक that time भन्नुभयो कि, टेक that time, तिमीलाई आउँछन् थुप्रो आउनु सक्छ होइन, पोसिबिलिटी धेरै छ, तर take that time, read that script, किनकि more than your first film your second film is going to be more impactful for your career। अन्त मलाई पनि त्यो फिल हुन्छ, किनकि अहिले जतिवटा हल भिजिट्स भइरहेछ, प्रिमियरमा पनि दुई तिनजनाले टाइपकास्ट नहुनु है पञ्चमी भन्नुभयो कि, टाइपकास्ट नहुनु, योभन्दा बेटर गर्नुपर्छ अब नेक्स्ट फिल्म, एकदमै ध्यानले फिल्म चुज गर्नु भन्नुभएको छ कि। र त्यो मैले एकदमै ध्यान लाएरै एक दुईजनाको कुरा भयो, अहिले रिसेन्ट डेजमै एक दुईजनासँग कुरा भएको छ, तर अहिले त्यो बसेर स्क्रिप्ट पढ्नेहरू टाइम मिलेको छैन होइन। तर मलाई त्यही छ, मलाई पनि more than the first film I think यो सेकेन्ड फिल्मको धेरै प्रेसर हुन्छ जस्तो फिल भइरहेछ मलाई।
तपाईँको मम्मीले लेखेको गीतहरूमध्ये तपाईँलाई कुन चाहिँ मनपर्छ?
हजुर, मेरो बजु उहाँले लेख्नु भएको छ, I think बाबा र मम्मी भन्थेँ म उहाँलाई, मम्मीले थुप्रो गीतहरू सँगै लेख्नुभयो कि, I think माया त माया त माया हो भन्ने गीत पनि मलाई एकदम मनपर्छ।
अब बजु
अन्त बाबाले लेख्नु भएको वीरताको चिनो एकदमै अहिले पनि सुन्छु म कोही बेला। र यो मुटुलाई पनि हजुर, एकदमै एकदमै मनपर्ने गाना हो मलाई अहिलेसम्म पनि त्यो।
अनि तपाईँको हजुरबा रञ्जित गजमेरले कम्पोज गरेको गीतहरूमा चाहिँ कुन मनपर्छ?
यो मुटुलाई एकदमै मनपर्ने गीत। लाइक त्यो for some reason Dakshina has played a very big important part in my life जस्तो लाग्छ। र यो मुटुलाई कस्तो गाना, त्यो भिजुअलाइजेसन प्रमोद अङ्कलले गर्नुभएको त्यो सुट है, अनि एकदमै त्यो गहिरो छाप छोडेको जस्तो लाग्छ मलाई त्यो गानाले।
तपाईँ त सिङ्गिङ क्षेत्रमा पनि लाग्न सक्नुहुन्थ्यो नि त, किन अभिनय क्षेत्रमा? कि गाउनुहुन्छ?
म बाथरुम सिङ्गर हो। होइन, म गुनगुनाउनु सक्छु, तर त्यो एकदमै फर अ सिङ्गर त्यो एउटा डिसिप्लिन, एकदमै डिसिप्लिन चाहिन्छ, किनकि डान्स हुनु त डान्स पनि एकदम डिफिकल्ट हो, तर त्यो सिक्नु सकिन्छ अरे कि, तर त्यो सिङ्गिङको लागि चाहिँ भगवान् सरस्वती नै आएर बस्नुपर्छ अरे कि, र त्यसको लागि चाहिँ एकदमै धेरै डिसिप्लिन चाहिन्छ र त्यो चाहिँ अलिकति गाह्रो भयो मलाई।
तपाईँको आँखामा देखिएको पहाडको अनुभूति र सिनेमाले बोकेको पहाडको अनुभूतिमा कति फरक पाउनुभयो?
पहाड चढ्न एकदमै गाह्रो भयो। किन गाह्रो भयो भने एक्लै चढ्नु थिएन होइन, पुरै युनिटसँग चढ्नु पर्ने थियो र धेरै अप्स एन्ड डाउन्स आयो, आइरहेछन्, किनकि अहिले पनि चढिरहेछौँ हामी, पुगेको छैनौँ, किनकि रिलिज भएर भर्खर फ्रेस फ्रेस रिलिज भइरहेछ र त्यहाँ माथि पुगिसकेपछि चाहिँ I think I will be able to answer you, त्यो करेक्ट आन्सर चाहिँ त्यति बेला आउँछ। तर the journey was beautiful होइन, अप्स एन्ड डाउन्स त आइरहेको थियो, तर त्यो जर्नी एकदमै ब्युटिफुल भइरहेछ। फर्स्ट टाइम धेरै चिजहरू फर्स्ट टाइम एक्सपिरियन्स गरिरहेको छु र त्यसको लागि चाहिँ भगवान्लाई नै thank you भन्नु पर्ला, किनकि यो लाइफ मैले प्रे गरेर मागेको लाइफ हो र त्यो लाइफ मैले जिउनु पाइरहेको छु। तर त्यो एक्सपिरियन्स अब बढ्दै जान्छ, त्यहाँ पुगेपछि चाहिँ हजुरलाई म फोन गरेर आन्सर गर्छु होला।
देश संसारलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you so much दाइ, thank you so much.